सर, तपाईँहरूको आजको सभाको विषय लिएर हाम्रो दर्शकहरूलाई बताउनुहोस् त।
प्लानिङ गरेको छौँ।
भाषाको लिएर समितिले कतिको पहल चलिरहेछ सर?
हजुर, यो भाषाको विषय लिएर पनि
र सर, हामीले चाल पाएको अनुसार छुवाछुतको विषय लिएर तल उच्च निच जातको विषय लिएर पनि हामीले विभिन्न समयमा गोर्खा जातिमा मतभेद तथा अन्धविश्वासको जस्तो हामीले चाल पाएछौँ। यस विषय लिएर जुन चाहिँ उठिआएको प्रजन्महरूले हाम्रो भाइ भतिजोहरूले विजाति केटी लिएर घरमा भित्रनु पस्नु नदिएर उहाँहरू परदेशतिर लम्केको साथै धर्म परिवर्तन गरेको पनि हामीले चाल पाएछौँ। के भन्नु चाहनुहुन्छ?
होइन, यो हेर्नुहोस्,
र सर, ओबिसीको विषय लिएर विभिन्न समयमा नेवार समुदायहरू भुक्तभोगी भएको चाहिँ हामीले चाल पाएछौँ, जुन कि केन्द्रमा सरकारमा पनि यस्तो ओबिसी विषयमा छैन भनेर हामी चाल पाएछौँ। के भन्नु चाहनुहुन्छ?
यस विषयमा जब पहिला त अब नेवार अब ओबिसी क्याटेगोरीमै पर्छ भने
सर, तपाईँहरूको आजको सभाको विषय लिएर हाम्रो दर्शकहरूलाई बताउनुहोस् त।
म सर्वप्रथम गोर्खा टुडेलाई धन्यवाद दिन चाहन्छु। जेहेतु आज असम नेवार सम्मेलन डिब्रुगढ जिल्ला अन्तर्गत कठालगुडी 1 नं मोहरबारी दुर्गा मन्दिर प्राङ्गणमा आज एउटा यहाँ दुलीयाजान शाखा समिति खोल्नको लागि एउटा खुल्ला सभा आह्वान गरिएको थियो र यस खुल्ला सभामा मलाई पनि अतिथिको रूपमा यहाँको आह्वायक मण्डलीले आमन्त्रण जनाउनु भएको थियो र त्यो आमन्त्रणलाई सम्मान जनाउँदै म आजको यस खुल्ला सभामा उपस्थित भएको थिएँ र यस खुल्ला सभामा केन्द्रीय समितिका मुख्य सल्लाहकार भाजु लोकनाथ नेवारज्यू, अन्यतम सल्लाहकार भाजु शिव प्रधानज्यू र साथै उपसभापति गणेश नेवारज्यू, कार्यकारी सदस्य नारायण नेवारज्यू र साथै जिल्ला समितिका विभिन्न पदमा अधिष्ठित हुने पदाधिकारीको उपस्थितिमा आज हामी एउटा खुल्ला सभामा अंशग्रहण गरियो र यस खुल्ला सभामा अंशग्रहण गरेर यस भेगका जम्मै नेवारी जनसमुदायको एउटा उपस्थिति देखेर हामी खुबै हर्षित र खुबै आनन्दित, जेहेतु उहाँहरूले पनि एउटा नेवारी जातिको संस्कार कला कृष्टि जान्नको एउटा जुन जिज्ञासा देखियो, जुन चाहना देखियो, त्यो देखेर हामी खुबै असम नेवार सम्मेलन केन्द्रीय समिति लगायत जिल्ला समिति खुबै आनन्दित हर्षित छौँ। र आज यहाँ एउटा 32 जनिया एउटा ध्रुव कुमार नेवारलाई सभापति र रवि नेवारलाई सम्पादकको दायित्व लिएर मुठ 32 जना एउटा बलिष्ठ शाखा समिति गठन गरियो र आउँदो दिनहरूमा यो शाखा समितिले यस अञ्चलमा बसोबास गर्ने नेवारी जनसमुदायको साथसाथै गोर्खा तथा जति पनि जाति जनगोष्ठी हुनुहुन्छ सबैलाई समिल मिले एकतामा एक मिलेर उहाँहरूले यस अञ्चललाई अघि बढाएर लाने एउटा प्रयास गर्नुहुन्छ भन्ने हामी आशा गर्दैछौँ। र आउँदो दिनहरूमा हामी हाम्रो जुन चाहिँ नेवारी संस्कार कला कृष्टि कल्चरहरू छ इत्यादि इत्यादि चिजहरूको माथि पनि हामी एउटा कर्मशाला अनुष्ठान अनुष्ठित गरेर हामीहरूको नेवारी जनसमुदायलाई हामी एउटा देखाउने पनि हामीले इच्छा प्रकट गरेको छौँ।
सायद 250 रुपियाँ गरेर दिएको छ र कति लोकनाथ? कसरी 250 रुपियाँ नि, 250 रुपियाँ गरेर दिएको छ। यो धेरै खर्च लागेको छ ल्याउँदाखेरि। र आफूहरूलाई यदि आफ्नो भाषा सिक्ने इच्छा छ भने किनेर पनि जान सक्नुहुन्छ।
र कहिलेसम्म हुन्छ सर तपाईँहरूको यो
यो प्रोग्राम प्राय प्राय हामीहरूले डिसेम्बर नभए आउँदो डिसेम्बर 2026 को 25को डिसेम्बर नभए 2026को जनवरीमा गर्ने हामीले एउटा प्लानिङ गरेको छौँ।
धन्यवाद।
भाषाको लिएर तपाईँहरूको समितिले कतिको पहल चलिरहेछ सर?
हजुर, यो भाषाको विषय लिएर पनि हामी एउटा भाषा अभिज्ञ व्यक्ति हामी ल्याएर हामी भाषा सिकाउने पनि एउटा व्यवस्था हामी गर्ने सिद्धान्तहरू ग्रहण गरेको छौँ। र साथसाथै हाम्रो जुन चाहिँ नृत्यहरू छ त्यो नृत्यहरू पनि हामी कर्महाला दिनुको लागि हामी त्यस्तो अभिज्ञ कर्मठ व्यक्तिहरूलाई बोलाएर हामी एउटा कर्महाला पनि गर्ने हामीले चिन्ता चर्चा गरिरहेका छौँ।
र सर, हामीले चाल पाएको अनुसार छुवाछुतको विषय लिएर तल उच्च निच जातको विषय लिएर पनि हामीले विभिन्न समयमा गोर्खा जातिमा मतभेद तथा अन्धविश्वासको जस्तो हामीले चाल पाएछौँ। यस विषय लिएर जुन चाहिँ उठिआएको प्रजन्महरूले हाम्रो भाइ भतिजोहरूले विजाति केटी लिएर घरमा भित्रनु पस्नु नदिएर उहाँहरू परदेशतिर लम्केको साथै धर्म परिवर्तन गरेको पनि हामीले चाल पाएछौँ। के भन्नु चाहनुहुन्छ?
होइन, यो हेर्नुहोस्, असम नेवार सम्मेलनले छुवाछुत भन्ने विषयलाई साह्रै गुरुत्व दिँदैन। जिहेतु अगाडिको दिनमा के थियो के थिएन त्यो अलग कुरा थियो, तर वर्तमान समयमा वर्तमान बढियाको युवाहरूले कसैले यदि एउटा विजात केटी ल्याएर यदि उहाँसँग एउटा जीवन एउटा अर्धाङ्गिनी बनाउनु चाहनुहुन्छ भने त्यो कुनै असम नेवार सम्मेलनले त्यसमा माने हेरी गर्ने वितर्क गर्ने कुरा छैन, किनकि उहाँको इच्छाको कुरा हो। उहाँले यदि उहाँसँग रुचि भएको छ उहाँले गर्नु सक्नुहुन्छ र त्यो अहिले अगाडिको समयमा त्यो व्यवस्था थियो होला, तर वर्तमानको समयमा अहिले वर्तमानको प्रजन्मले त्यो चिजलाई गुरुत्व पनि दिँदैन। अरू असम नेवार सम्मेलनले नै त्यो क्षेत्रमा कुनै किसिमको गुरुत्व दिँदैन र आफ्नो इच्छाको कुरा।
र
र
सर ओबिसीको विषय लिएर विभिन्न समयमा नेवार समुदायहरू अलिक भुक्तभोगी भएको चाहिँ हामीले चाल पाएछौँ, जुन कि केन्द्रमा सरकारमा पनि यस्तो ओबिसी विषयमा छैन भनेर हामी चाल पाएछौँ। के भन्नु चाहनुहुन्छ?
यस विषयमा जब पहिला त अब नेवार अब ओबिसी क्याटेगोरीमै पर्छ भनेर हामीलाई थाहा थियो, तर पछि जब अनलाइनको सिस्टम भयो, अनलाइनको सिस्टम हुने बित्तिकै हामीले यो कुरा थाहा पायौँ जे सेन्ट्रली हामी ओबिसी लिस्टमा अन्तर्भुक्त छैनौँ। र विशेष आज असम नेवार सम्मेलनले साङ्गठनिक एउटा मूल एउटा हाम्रो एउटा लक्ष्य पनि त्यो हो जे हामी कसरी सेन्ट्रली हामी ओबिसी लिस्टमा हामी अन्तर्भुक्त हुन सक्छौँ र त्यसको लागि पनि सङ्गठनको तर्फबाट हामीहरूले अफिसियली बहुत रकमको प्रयासहरू गरिरहेको छौँ। अलरेडी हामीहरूको फाइलहरू हामीहरूले आवेदनहरू हामीहरूले आवेदन निवेदन गरेको छौँ र हामीहरूलाई असम सरकारले पनि आश्वासन दिएको छ र छुट्टै नै तपाईँहरूको हामी एनओसी दिएर सेन्ट्रल ओबिसी लिस्टमा पनि हामीहरूलाई गाभ्ने उहाँहरूले प्रतिश्रुति हामीलाई दिनुभएको छ।
आगामी दिनमा नेवार सम्मेलनले कस्तो खालको पहल चल्नेछ नेवार जातिको हक हित र अधिकारको लागि सर?
आउँदो दिनहरूमा असम नेवार सम्मेलनले मूलत आफ्नो संस्कार, आफ्नो कलाकृष्टि इत्यादि इत्यादि चिजमा विशेष गुरुत्व दिनेछ र साथसाथै साङ्गठनिक क्षेत्रमा आज नेवार जाति एउटा सङ्गठित हुन साथसाथै एउटा गोर्खा महाजातिलाई पनि एउटा सङ्गठित गर्ने जुन एउटा माध्यम, त्यो माध्यम हामी बनाउनेतिर हामी लागेको छौँ। र इतिमध्ये हामीहरूको अहिले त करिबन 15वटा हामीहरूले जिल्ला समिति गठन गरेको छौँ र गोटा आसाममा अहिले बिटिआर एरिया छोडेर प्राय हामीहरूको जिल्ला समितिहरू गठन भइसकेको छ। अरू प्रत्येक जिल्ला समितिले फुल फेजमा फुल पिकअपमा हामीहरूको प्रत्येक जिल्ला अन्तर्गत शाखाहरू गठन गरिरहेका छन् र अलरेडी प्राय प्राय जिल्लाहरूमा शाखा गठन प्रक्रिया पनि समाप्त भइसकेको छ। र सर्वप्रथम हामी जिल्ला पर्यायमा होस्, सेन्ट्रल पर्यायमा होस्, हामी एकत्रित भइसकेको बादमा त्यसको बादमा हामी लगे लगे हामी हाम्रो कल्चर, हाम्रो संस्कारहरू, हाम्रो भाषा, हाम्रो इत्यादि इत्यादि क्षेत्रमा हामी कर्महाला विधि होस्, विभिन्न उपायले हामी त्यो चिजहरूलाई अघि बढाउने हामी प्रयास गर्नेछौँ।
र आगामी अन्तमा हाम्रो यस च्यानल मार्फतबाट आसामेली गोर्खाली समुदायलाई तपाईँतर्फबाट के भनाइरहन्छ?
म आसामेली गोर्खा समाजलाई यो भन्न चाहन्छु, आज हेर्नुहोस् आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो परम्पराको साथसाथै हामी आसाम भूमिमा एउटा गोर्खाको हाम्रो एउटा पहिचान छ र यो गोर्खा महाजातिभित्र भएको प्रत्येक जाति जनगोष्ठी एक भएर हामी गोर्खा भनेर हामीले आसाम भूमिमा तथा भारतमा हामीले यो परिचय दिनुपर्छ। र कुनै पनि जाति जनगोष्ठी अगर गोर्खा होइनौँ हामी भनेर भन्नु खोज्छ भने उहाँहरूलाई पनि म आह्वान गर्नु चाहन्छु, हामी सबै गोर्खा हो। गोर्खा जातिभित्रको महाजातिभित्रको एक एकवटा जाति हो। जिहेतु प्रत्येक जातिको ନିଜस्व परम्परा कला कृष्टिहरू हुनाले गर्दा त्यो चिजहरू आफ्नो तरिकाले राखेर हामी एउटा गोर्खा भएर पनि हामी परिचय दिनु हामी सबैलाई आजको समयमा एकदम खाँचो छ।